नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ म वडा कार्यालय जाँदैछु अनि टाइम पनि बेलुका हुन लागिसक्यो, 1 बजिसकेको छ। अनि एउटा सानो सिफारिस लिन जानुपर्ने भएको हुनाले म वडा कार्यालय जाँदैछु। तपाईहरुलाई म बाटोको दृश्यहरू, वडा कार्यालय गएको आएको सबै कुरा म देखाउने प्रयास गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला है त। मेरो घरबाट चाहिँ वडा कार्यालय पुग्नलाई चाहिँ 40-45 मिनट लाग्छ। अनि यहाँ अलिकति उकालो बाटो हो, त्यस पछाडि चाहिँ रोटै रोड जानुपर्छ, त्यार्सै त्यार्स जानुपर्ने हुन्छ। अनि अहिले फोन गरेको कार्यालयमा, अनि हुनुहुन्छ अरे अफिसमा सरहरू, अध्यक्षज्यूहरू। त्यस पछाडि म चाहिँ बाटो लागेको, अब ढिलो भएको छ तर पनि म एकैछिनमा पुगिहाल्छु। अब यो माथि रोड निक्लेपछि चाहिँ तेर्सै तेर्सो छ बाटो, सहज छ एकदमै, त्यस्तो गाह्रो छैन। दमसले दमसले छ, अलिअलि उकालो उकालो जस्तो, तर रोटै रोड जानुपर्ने हुन्छ। अङ्कलले चाहिँ यहाँनिर दाउरा पनि काटिसक्नुभएछ, कति चाँडै हो भन, दाउरा काटिसक्नुभएछ उहाँले चाहिँ यहाँनिर। अस्तिको दिन काट्नु भएको यो दाउरा चाहिँ टन्नै पो काट्नु भएको रहेछ त नि। गैरी गाउँ चाहिँ यस्तो देखिन्छ। यहाँ चाहिँ बाइङ डाँडा भन्छ यो डाँडालाई चाहिँ। अनि यहाँ मुनिबाट दुईवटा घर छ, अनि माथिबाट चाहिँ तिन चारवटा घर छ, चार पाँचवटा छ यता चाहिँ बाइङ डाँडा गाउँ। मुक्ली गाउँ मुनि आइपुगेको छु। यो मासतिर चाहिँ मुक्ली गाउँ पर्छ। अनि यहाँ चाहिँ सिरिसे पनि भन्छ यो ठाउँलाई चाहिँ, सिरिसे पनि भन्छ। अनि माथितिर चाहिँ मुक्ली गाउँ छ। यो चाहिँ मुक्ली गाउँ हो, यो चाहिँ मुक्ली गाउँ। पर फलाइचो डाँडा, फलाइचो डाँडा फ्याउरे डाँडा पनि भन्छ पछिल्लो समयमा। अनि यो डाँडाबाट चाहिँ वरिपरि साह्रै रमाइलो देखिन्छ। यो डाँडादेखि वरिपरि चाहिँ एकदमै रमणीय ठाउँ छ, हेर्नलाई चाहिँ रमाइलो छ ठाउँ। अनि मुक्ली गाउँ, गैरी गाउँ, डाँडा गाउँ, उता धेरै ठाउँहरू यो ठाउँबाट चाहिँ देखिन्छ। अनि यो डाँडाबाट चाहिँ चारैतिर देखिन्छ है, सिलिचोक पनि देखिन्छ, मकालु पनि देखिन्छ गाउँपालिका, अनि चिचिला पनि भइगयो। अनि एकदमै रमणीय ठाउँ छ यहाँ चाहिँ, एकदमै हावा चलिरहन्छ। यहाँ आउँदा चाहिँ एकदमै आनन्द महसुस हुन्छ। मैले पहिलो भिडियो यहीँनिर अन्त गरेको थिएँ मेरो फर्स्ट भिडियोलाई। अनि यो ठाउँमा चाहिँ एकदमै रमाइलो ठाउँ छ, बस्नलाई हावा चलिरहन्छ, फ्रेस भइन्छ, एकदमै रमाइलो ठाउँ छ यो डाँडा चाहिँ। यो चाहिँ फलाइचो डाँडा अथवा पछिल्लो समय चाहिँ यहाँ फ्याउरे डाँडा भन्छ, तर यसलाई चाहिँ फलाइचो डाँडा भन्थ्यो पहिला चाहिँ। यो मुनि चाहिँ कसले आगो फुकेको कि डढेर लगाएछ, अब त पुरा खरेटी गइरहेको छ। अनि यसरी आगो फुक्यो भने त जङ्गल त सबै डढेलोले सत्यनाश हुनेछ। सचेत रहनुपर्छ अब सबैजना। फलाइचो डाँडा काटेपछि चाहिँ अब घाम पनि छिटै जान्छ। एउटा चाहिँ सेपिलो ठाउँ छ, अनि यताभन्दा धेरै सेपिलो ठाउँ छ उता चाहिँ, यो डाँडादेखि उता चाहिँ। अनि यता चाहिँ घमाइलो छ यो फलाइचो डाँडादेखि यता चाहिँ, र यहाँबाट उता चाहिँ धेरै सेपिलो जग्गा छ। त्यसो भएको हुनाले अलैँची चाहिँ प्रशस्त हुन्छ यो उता चाहिँ। यो पारीको गाउँ चाहिँ मकालु गाउँपालिका हो, छयङ पर्छ। यो साइड चाहिँ छयङ ढाँडगाउँहरू, यो उताको छयङ, यो चाहिँ ढाँडगाउँ। यो चाहिँ माथिबाट आएको तेर्सो रोड, यो चाहिँ यहाँ तलबाट गएको, यहाँ चाहिँ 0 पोइन्ट हो। यहाँ चाहिँ तल र माथिको रोड ठोकिन्छ। भरे सायद म त्यो माथिल्लो बाटो जान्छु होला। अब चाहिँ धेर छैन, म पुग्न लागेँ वडा कार्यालय नजिकै छ। अलि म यो कुदिराखेको छु, भिडियो बनाउँदै हिँड्दाखेरि अलिक टाइम लागेको भएको हुनाले फेरि अफिस बन्द भयो भने त काम हुँदैन। त्यसो भएको हुनाले म चाहिँ अलिक सास बढिरहेको छ, दौडिराखेको छु। तर अब धेर छैन, 5 मिनटमा पुगिन्छ। यो तलमाथि चाहिँ सबै यिनीहरू चाहिँ सबै अलैँची यतातिर चाहिँ अलैँची छ एरियातिर चाहिँ यो सेपिलो भएको हुनाले यो ठाउँतिर चाहिँ अलैँची राम्रो छ। म चाहिँ अब वडा आइपुगेँ गएँ। लगभग घरबाट चाहिँ 45 मिनटमा आइपुगिन्छ, आधी घन्टा भनौँ न। तर म चाहिँ आज भिडियो खिच्दै आएको हुनाले अलिक ढिलो भयो। अब यहाँनिर म सिफारिस बनाउने छु, त्यस पछाडि म अर्कै बाटो फेरि माथिको तेर्सो बाटो जानेछु। तिनघरे गाउँ भन्छ यहाँ चाहिँ। अनि यो चाहिँ एकताले भवन छ, हाम्रो वडा कार्यालय चाहिँ यस्तो छ। फुल रोप्नु भएको रहेछ यहाँनिर। फाइनल्ली म चाहिँ अहिले वडामा काम सकेर लागेँ, यहाँनिर निवेदनहरू लिएर। अनि म चाहिँ घरतिर फर्केको छु। अब हेर्दै गर्नुहोला, अब चाहिँ माथिल्लो बाटो फेरि जानेछु। अघि तल्लो बाटो आएँ भने अब माथिल्लो बाटो फर्किनेछु। अहिले चाहिँ तपाईँहरूलाई म देखाउनेछु माथिल्लो बाटो पनि कस्तो छ भनेर। यतातिर चाहिँ अब लगभग घाम पनि अस्तिन लाग्यो, अनि तर हाम्रोतिर चाहिँ बेलुकासम्म नै घाम लाग्छ। घाम अस्तिएपछि चाहिँ अनि रात पनि पर्न सुरु हुन्छ, तर यता चाहिँ छिट्टै अस्तिन्छ। यो चाहिँ अलिक कोल्टो परेको ठाउँ छ। म यो मुनिबाट आएको हो, तर अहिले चाहिँ म यो माथिबाट अब जाँदैछु। अघि चाहिँ यो मुनिबाट म आएको थिएँ, अब चाहिँ यो माथिल्लो बाटोमा भएर म जाँदैछु। अनि यो बाटोबाट चाहिँ माथिको त्यो चिलडाँडा आबी विद्यालयमा पुग्छ, अनि त्यहाँबाट फेरि ओह्रालो झर्नुपर्ने हुन्छ। र यो बाटो म बिस्तारै घुम्दै घुम्दै जानेछु। मुक्ली गाउँ एरिया आइपुगेको छु। अनि अब यहाँबाट त्यो चिलडाँडाको स्कुल पुग्न चाहिँ नजिकै छ, धेर छैन। यस्तो छ यहाँ चाहिँ, माथिबाट जाने हो साथीहरू, उँभो बाटो चाहिँ यस्तो छ। सातघरेको बोर्ड पनि देखिहाल्नुभयो। सातघरे गाउँको यहाँ बोर्ड मैले तपाईँहरूलाई देखाएको छु। यस्तै छ सातघरे गाउँ। यो विद्यालय चाहिँ हाम्रो दिदीको सबैभन्दा पुरानो, 2019 सालमा स्थापना भएको धेरै पुरानो विद्यालय हो यो चाहिँ। अब पर बर डाँडामा अस्ति बनेको नयाँ भवनमा अब मञ्च हुँदैछ खर्सु आवीसँग। एकदमै रमाइलो ठाउँ छ यहाँ चाहिँ, एकदमै रमाइलो ठाउँ छ यहाँ चाहिँ। अनि यहाँबाट चाहिँ चारैतिर हेर्न पाइन्छ, यहाँबाट चारैतिर हेर्न पाइन्छ। अब घाम अस्तिनु लागेको हुनाले यो उतातिर चाहिँ अँध्यारो देख्छ पक्कै पनि यहाँबाट। यहाँनिर हाम्रो भाइले चाहिँ डोको बुन्दै रहेछ, काइँला भाइले साह्रै राम्रो बुन्छ यो भाइले चाहिँ डोको हेत्तेरी। हाम्रो भाइले चाहिँ डोको बुन्दै रहेछ, साह्रै दामी बुन्छ डोको चाहिँ। अनि यो मान्छेले चाहिँ डोको साह्रै राम्रो बोल्छ, बोल्नै जस्तो बुन्छ। जस सिप चाहिँ एकदमै भएको मान्छे, जाँगरिलो मेहनतिलो। म चाहिँ अघि यो बाटो गएको थिएँ, अनि आउँदाखेरि चाहिँ एक फन्को घुमेर यो बाटो आएँ। अब यहाँबाट म चाहिँ उता घर जाँदैछु। तपाईँहरूलाई धन्यवाद छ। अनि मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। म चाहिँ अब घर पुगेँ। यो भिडियोलाई चाहिँ यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद।